न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। बाहिरी रमझम र काठमाडौँ सहरको चमक दमकले कतिपय विषय र अवस्थाहरूलाई त्यसै ओझेलमा पारिदिन्छन्। त्यसै पनि यो काठमाडौँ सहर चिसो छ, त्यसमाथि हिउँद्यामको दिनहरूमा काठमाडौँ अझै चिसिन्छ। सहरमा चिसो बढ्दै जाँदा हावाका सामान्य झोकाले पनि मुटु कमाउँछ। यी त भए आम जिन्दगीका भोगाई। काठमाडौँमा आम जिन्दगी मात्रै कहाँ छ र? यो राजधानी सहरमा त्यस्ता मानिसहरू पनि बस्छन् जसको न ओत लाग्ने छानो छ, न एक छाक खाना र एक सरो कपडाको बन्दोबस्त। जीवनमा केही गरौँला भन्ने सोच्दा सोच्दै सडकमा पुगेका त्यस्ता धेरै मानिसहरूको कहाली लाग्दो रात्रि जीवन यसपटक हामीले क्यामेरामा कैद गरेका छौँ।
अहिले काठमाडौँको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियससम्म झरेको छ। जति रात पर्दै जान्छ मौसम उति नै कठ्याङ्ग्रिदो बन्दै जान्छ। यी दृश्य हेर्नुहोस्, खुल्ला आकाश, चिसो भुइँ, एकसरो पातलो च्यातिएको थोत्रो सिरक। काठमाडौँको सडक पेटीहरूमा हिजो आज यस्ता दृश्यहरू सजिलै भेटिन्छन्। यो हो काठमाडौँको सिनामङ्गल क्षेत्र। सडक किनारमा बन्द सटर अघिल्तिर सन्तोष खुलाल सुतिरहेका छन्। कठ्याङ्ग्रिदो चिसो, भोको पेट, तिर्खाएको आँत, त्यसैले सन्तोषले निदाउन सकेका छैनन्।
खाना कहिले खाइन्छ कहिले खाइँदैन, यस्तै हो।
अघि बेलुका खानुभयो कि खानु भएन?
खाइनँ।
खानु भएन? दिउँसो के खानुभएको थियो?
दिउँसो त खाना खाएको थिएँ, बिहान चाहिँ भात खाएको थिएँ।
अनि पुग्छ त त्यतिले? राति भोक लाग्दैन?
अब के गर्ने सर, अब पैसा नभएको अभाव छ सर। पुग्नु त के पुग्थ्यो नि, दुई छाक त खानै पर्ने हो। कहिले हुन्छ पैसा कहिले हुँदैन, अब यस्तै हो सर।
उनको एउटै कामना छ, भोलि छिटो उज्यालो भइदियोस्। सन्तोषको भनाइअनुसार उनको घर धनकुटा हो। श्रम गरेर दुई चार पैसा कमाउने सपना बुनेर उनी 2 महिनादेखि काठमाडौँमै छन्। तर काम नपाएपछि उनको सपनाहरू चिसोसँगै निमोठिएका छन्।
त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ यस्तरी बाहिर सुत्नुपर्ने अवस्था छ, बाध्यता हो सर।
बाध्यतै हो। कमाइ कति हुन्छ दिनमा?
दिनमा कहिले काम भएको बेलामा 1000 1100 यस्तै हुन्छ।
काम भएको बेलामा 1000 1100 हुन्छ।
हजुर।
आज काम भयो कि भएन?
भएन सर, भएन, सडकमा सुत्यो।
काम भएन, त्यसकारण सडकमै सुत्नु पर्यो।
काम भएको दिन त लजमै गएर सुतिन्छ।
उतापट्टि सुतिरहनु भएको हो?
खोइ एकजना दिदी को हो म चिन्दिनँ, यहाँ आएर सुतेको थिएँ।
चिन्नुहुन्न तपाईँले?
हजुर चिन्दिनँ, देख्नु त देखेको तर नाम थाहा छैन मलाई।
देख्नु भएको छैन? ए, निन्द्रा लाग्यो त यति अहिले हामी लगभग 12 बज्न लाग्यो यहाँ यति बेला होइन, रातिको।
जागिरहेको छु सर, जागिरहेको छु।
हजुर, निन्द्रा लागेको छैन?
यो गाडीले गर्दा नि कराकरा गर्छ, त्यही भएर दिउँसोभरि पनि सुतेरै बसेको यहाँ चोरमा घाममा।
ए
अनि अहिले बेलुका आएर यसो ढल्केको सर।
दिउँसो काम नपाएपछि उनको रात सडकमै बित्ने गर्दछ। उनले सोच्न थालेका छन् अब घरमै फर्कने र भएका थोरै खेतबारीमा किसानी गर्ने र परिवारसँग बस्ने। घरको दुःखहरू
सोचाइ त अब यस्तै सोच्दैछु, घर फर्किने विचार गर्दैछु सर। अब अलिकति पैसा कमाएर बरु घरमै गएर खेती गर्ने विचार गर्ने। अब त यो काम अब ढलान काम पहिला राम्रो हुन्थ्यो पहिला पहिला, अहिले अब छैन, कामै छैन।
रात्रिकालीन सडक पेटीको अवस्था निहाल्दै जाँदा दर्जनभन्दा बढी मानिसहरू यसरी रात काटिरहेको देखियो। दृश्य हेर्दा लाग्छ उनीहरू सुत्नका लागि मात्रै सुतिरहेका छन्, तर निदाएका छैनन्। गौशालामा भेटिएका डम्बरराज गिरी उमेरले 50 नाघेका यी गिरी केही न्यानोमा छन्, तर खुल्ला आकाश त खुल्ला आकाश नै हो। उनको भनाइअनुसार उनी पूर्व लडाकु हुन्।
2058 सालदेखि माओवादी लडाकुमा प्रवेश गरेका उनी शान्ति प्रक्रियासँगै लडाकु क्यान्टोनमेन्टमा बसे, सेना समायोजनमा गएनन्। त्यसबेला सरकारबाट पाएको 6 लाख रुपैयाँ बुझेर सामान्य जीवनमा लागे। पछि उनले पूर्व गृहमन्त्री समेत रहेका नेकपा नेता जनार्दन शर्मादेखि नेत्री पम्फा भूषालसम्मको गाडीको ड्राइभर बने। तर अहिले परिस्थितिले उनलाई सडकमा पुर्याएको छ। 10 महिनादेखि उनको बास सडक पेटीमा छ।
यिनीहरूको धेरै नेताहरू गाडी चलाएँ फोर्थ डिभिजनमा बसेँ म।
जनार्दन शर्मा प्रभाकरको गाडी चलाउनु।
हजुर हजुर हजुर। अहिले गयो भने नेताहरूले चिन्दैनन् हामीलाई, भ्रष्ट भए नेताहरू। यो स्थितिमा हामी पुग्यौँ। पम्फा दिदीको गाडी, पम्फाको दिदीको घर छ कुपनटोलमा, त्यहाँ बसेर गाडी चलाएँ। 1.5 वर्ष त उनको गाडी चलाएँ मैले। अब उसमा क्यान्टोनमेन्ट बस्दाखेरि सब्जीको गाडी चलाउँथेँ म, बुटोल जाने, बुटोलबाट डेली तरकारी ल्याउने, सब्जी ल्याउने।
उनी दिउँसो एक पेट खाना खान्छन्, त्यसैले उनको जीवन चल्छ। गाउँमा भएको सम्पत्ति द्वन्द्वकालमा दाजुभाइले आफ्नो नाममा पारे। सरकारले दिएको राहत रकम पनि श्रीमतीले सिद्ध्याइदिएपछि उनी सडकमा आइपुगेका हुन्। काठमाडौँका दर्जनौं सडक पेटीहरूमा सयौं मानिसहरू अहिले पनि यसै गरी रात काटिरहेका छन्। सबैका आआफ्नै तिता कथाहरू छन्।
के गर्ने, यस्तै रहेछ जिन्दगी। नेताहरूले गर्दाखेरि सबै नेताहरू भ्रष्ट भए। नेताहरूले सही कार्यकर्ताको मूल्याङ्कन गर्न सकेनन्। जति लड्यौँ, ए खुट्टा सुट्टा नि गएको छन्, हेर्नुहोस्, यस्ता यस्ता खुट्टा गोलीगाँठोहरू गएका छन्। कोही कसैले पनि केही गर्न सक्दैनन्। हेर्नुहोस्, अब म सिधै भन्नुपर्दाखेरि उदाहरण, नेताहरू भ्रष्ट भए भन्ने कुरा सिधै उदाहरण दिनु पर्दाखेरि कृष्णबहादुर महरालाई सम्झे हुन्छ तपाईँहरूले, त्योभन्दा बढी केही भन्नु पर्दैन।
राति करिब 9 बजेबाट बिहान 4 बजेसम्म सडक पेटी, मठ मन्दिर, पार्टी, पुल पुलेसा र घरका पेटीहरूमा सयौं मानिसहरू यसरी सुतिरहेका भेटिन्छन्। चिसो समयमा उनीहरूको रात यति कठोर रूपमा चलिरहेको छ कि कल्पना समेत गर्न कठिन हुन्छ। दर्शकवृन्द, यति बेला मध्यराति 1 बजेको छ। हामी काठमाडौँको बीच सडकमा छौँ। हामीले तपाईँलाई देखायौँ काठमाडौँको विभिन्न सडक पेटीहरूमा, पार्टीहरूमा खुल्ला आकाशमा सुतिरहेका बेगल्ती मानिसहरूको दृश्य र ती मानिसहरू यो चिसोमा बिना ओढ्ने ओछ्याउनी सुतिरहेका छन् र उनीहरूको त्यो हृदय विदारक दृश्य देखाउँदै गर्दाखेरि सरकार यसतर्फ सजग बन्नुपर्छ र उनीहरूको व्यवस्थापनतर्फ केन्द्रित हुनुपर्छ भन्ने सन्देश हामीले दिन चाहेका हौँ र सरकारले यो बुझ्न जरुरी छ। क्यामेरामा डिभी मगरको साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।
दुनियाँ बदल्न बन्दुक समाएका थिए डम्बरराज गिरीले। दुनियाँ कति बदलियो बदलिएन, तर उनको जीवन जरुर बदलियो। बदलिएको उनको दुनियाँमा आकाशको छानो छ, धरती माताको खटिया छ, आफ्नैले समेत घात गरेपछि भएको सम्पत्ति अब छैन। जसको ड्राइभर भए, जसलाई राजनीतिको माथिल्लो तहमा पुर्याउन बन्दुक समाए, त्यो उद्देश्य उनको पुरा भयो। अरूलाई ठाउँमा पुर्याउन चुनौतीपूर्ण सङ्घर्ष गरेका गिरीले अहिले आफ्नै लागि भने कुनै ठाउँ पाएनन्। डम्बरराज गिरी एक प्रतिनिधि पात्र मात्रै हुन्। कथा सबैका आफ्ना आफ्ना छन्, भोगाई सबैका आफ्नै आफ्नै छन्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। अचानक मध्यरातमा केही मानिसहरू आएर चिसो भुइँबाट उठाएर उद्धार गरेको देख्दा ती मानिसहरू आश्चर्यमा अवश्य परे। यो विषय सार्वजनिक भइरहँदा अरूलाई पनि अनौठो लाग्यो। के वास्तवमा नेपालका विभिन्न थरी सरकारले यस्तो अभियान सुरु गरेका छन् त? वास्तवमा यो अभियान नेपालका कुनै पनि तहको सरकारको होइन, यो अभियान एक परोपकारी संस्थाको हो।
त्यो संस्थाको पछि पछि लागेर सरकारी निकायहरू नाक जोगाइरहेका छन्। सरकारी कार्यक्रममा गैर सरकारी संस्थाहरू सहयोगी हुनुपर्नेमा गैर सरकारी संस्थाको कार्यक्रममा सरकारी निकायहरू सहयोगी जस्ता देखिएका छन्।
देशको राजधानी काठमाडौँ। यो सहरमा देशभरका कथा व्यथाहरूको प्रतिबिम्बहरू भेट्न सकिन्छ। काठमाडौँमा महल ठडाएर अर्बौंको हिसाब गर्ने र एक छाक खाना खाएपछि दोस्रो छाकको चिन्तामा पर्ने अनि एक सरो शरीर ढाक्न नपाउनेहरूको सम्मिश्रण छ यहाँ। चरम गरिबी र अभावका कारण धेरै समयदेखि धेरै मानिसहरू सडकमै पुगेका छन्। बल्ल यसपटकबाट सरकारले थोरै भए पनि यस्ता व्यक्तिहरूका पक्षमा चासो दिएको छ। केही दिन भयो काठमाडौँ महानगरपालिका, नेपाल प्रहरी, जिल्ला प्रशासन कार्यालय र मानव सेवा आश्रमको समन्वयमा सडकमा सुतिरहेकाहरूको उद्धार सुरु भएको छ। झट्ट सुन्दा सडक बालबालिकाहरूको उद्धार भइरहेको अनुभूति हुन्छ, तर सडकमा भेटिने यी व्यक्तिहरू त्यस्ता बालबालिका होइनन्। यिनीहरू वयस्क, उमेर पार गरेका र रोजीरोटीका लागि विभिन्न जिल्ला तथा गाउँहरूबाट सहर आएकाहरू हुन्। केही त यस्ता पनि छन् जो कमाएको थोरै रकम जोगाउनको लागि सडक पेटीमा सुतिरहेका छन्। कतिपय भने घर परिवारसँग झगडा परेर वा हेलामा परेर सडकमा आइपुगेका छन्। बितेका 4 दिनमा काठमाडौँका विभिन्न स्थानबाट 215 जनाको उद्धार गरिएको छ। उनीहरूलाई बालाजु स्थित 22 धारामा रहेको भत्किएको स्विमिङ पुलको नवनिर्मित भवनमा राखिएको छ। उनीहरूको स्वास्थ्य जाँच गरी परिवारसँग मिलन गराउने र व्यवस्थापन गर्ने कार्यमा मानव सेवा आश्रमले अग्रसरता देखाएको छ।
विगत 2 वर्षदेखि काम भइरहेको र यो चिसो बढेसँगै अब यसलाई एउटा निष्कर्षमा पुर्याउन पर्छ भनेर हामीले यसपछि चाहिँ पहिला साँच्चीकै बेसहारा मात्रै छानेर उद्धार गर्थ्यौँ, साँच्चीकै दुःख पाएका मात्रै छानेर उद्धार गर्थ्यौँ, तर यसपटक चाहिँ सबैलाई ल्यायौँ र एउटा स्क्रिनिङ सेन्टर जो तय भयो, यहाँ चाहिँ सबै किसिमका आमा बुवाहरूलाई ल्याउँछौँ, हरेकको इन्डिभिजुअल समस्यालाई केलाउन प्रयत्न गर्छौँ र सकेसम्म सम्बोधन गर्न प्रयत्न गर्छौँ। यहाँ ल्याइसकेपछि धेरै दुःख पाएका साँच्चै जाने ठाउँ कहीँ छैन भने उहाँहरूलाई हामी मानव सेवा आश्रममा लैजान्छौँ, उपचार चाहिने छ भने हस्पिटलमा लैजान्छौँ र मतलब केही सम्झाइ बुझाइ गर्नुपर्ने छ, अलिकति बरालिएका छन्, ट्र्याक छोडेका छन् भने हामीले हाम्रो तर्फबाट सुधार्नका निमित्त चाहिँ प्रयत्न गर्नुपर्छ, प्रयत्न गर्छौँ।
बेसहाराहरूलाई तत्कालका लागि आश्रमकै संरक्षणमा खाने र बस्ने व्यवस्था गरिएको छ। यसका लागि काठमाडौँ महानगरपालिकाले सहयोग गरेको छ।
भोकै कोही पर्दैन, भोकले कोही मर्दैन भन्ने हिसाबले एउटा स्थानीय राज्यको हिसाबले चाहिँ सहयोग गर्नुपर्ने, जहाँ कि अहिले यस्तो चिसो अवस्थामा कोही पनि कठाङ्ग्रिएर चिसोले चाहिँ आफ्नो शरीर त्याग गर्न नपरोस् भन्ने उद्देश्यमा नै हामी यो सहयोगको कार्यमा अगाडि बढेका हौँ होइन। महानगरको मेयर साहेबदेखि लिएर उहाँहरूको उद्देश्य पनि यही हो।
सुतिरहेकै अवस्थामा उठाइएका यी मानिसहरूमध्ये अधिकांशले आश्रममा बस्न रुचाएका छैनन्। आश्रममा पुर्याइएपछि पनि भनिरहेका छन्, हामीलाई सडकमै छाडिदेऊ। आश्रमबाट जान नदिएको भन्दै रुँदै अनुनय विनय गरिरहेका छन्। उद्धार गरी ल्याइएकाहरूलाई अभियन्ताहरूले परिवारसँग पुनर्मिलन नगरी सडकमा पहिलेकै अवस्थामा पठाएको छैन। सडकमा सुत्ने अवस्था मानिसलाई अन्तिम बाध्यता भएकाले उनीहरूलाई सहयोग गर्नु र उद्धार गर्नु राज्यको दायित्व हो। यसका लागि महानगरीय प्रहरी परिसर काठमाडौँले उद्धारमा सहकार्य गरेको छ।
र अहिले काठमाडौँको सडक पेटीहरूमा अथवा कुनै पुल मुनिहरूमा अथवा कहीँ पनि खुल्ला ठाउँहरूमा यसरी सडकमा रात बिताउनु परिरहेको कोही मानिसहरू यहाँ भेटिनु भयो भने हामीले उहाँहरूलाई चाहिँ नि सविनय नम्र अनुरोध गरेर उहाँहरूलाई चाहिँ हामीले आश्रममा लैजान्छौँ र आश्रममा लगेपछि उहाँहरूको स्क्रिनिङ गर्छौँ, उहाँहरूको हिस्ट्रीहरू लिन्छौँ, किन आश्रममा आउनु, किन त्यसरी सडकमा आउनुभएको रहेछ भन्ने कुरा बुझ्छौँ र उहाँहरूलाई चाहिँ नि सेवा दिनुपर्ने अवस्थाको बुवा आमाहरू हुनुहुन्छ, असहाय अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूले गरी खान सक्ने खालको हुनुहुन्न भनेदेखि उहाँहरूलाई त्यही आश्रममा राखेर सेवा प्रदान गरिन्छ भने यदि उहाँहरूले परिवारमा जान चाहनुहुन्छ, उहाँहरूको परिवार पनि रहेछ र केही सिपहरू काम गर्न सक्ने हैसियतको हुनुहुन्छ भने उहाँहरूलाई काममा फर्काउने, समाजमा फर्काउने र परिवारमा पुनर्स्थापित र पुनर्मिलन गराउने कामहरूमा हामी लागिरहेका छौँ।
सडकको बासले व्यक्तिको स्वास्थ्यमा असर त पुग्छ नै, यस्ता दृश्यले राज्य आफ्ना नागरिकप्रति कति जिम्मेवार छन् भन्ने सङ्केत पनि गर्छ। त्यसो त उनीहरूको उद्धार गरिनु राम्रो पक्ष हो। यो अभियान 2-4 दिनका लागि प्रचार अभियान मात्रै बन्नु हुँदैन। सडक पेटी र मठ मन्दिरहरूमा अहिले पनि बेग्रल्ती यस्ता मानिसहरू भेटिन्छन् जो थर थर कापेर रात कटिरहेका हुन्छन्। उनीहरू सडकमा आउनुको मुख्य कारण पत्ता लगाई अबदेखि सडकमा नआउने वातावरण बनाउनतर्फ महानगरपालिका र सरकारवालाहरूले ध्यान दिन जरुरी छ।
पशुपतिनाथ मन्दिर क्षेत्रबाट सहयोगापेक्षीहरूलाई उद्धार गरी आश्रममा राखेको थियो। सेवाश्रमले विक्रम सम्वत 2080 सम्ममा नेपालका सडकलाई सहयोगापेक्षी मानिस मुक्त बनाउन योजना बनाएको छ। यो एक सार्वजनिक संस्थाले नेतृत्व गर्ने र सिङ्गो सरकार एक संस्थाको पछि पछि लाग्ने गरेको यो दृश्य यस अर्थमा उत्साहजनक छैन। सहयोगापेक्षीको उद्धार पुनर्स्थापना गर्ने कार्यको नेतृत्व सरकार स्वयंले लिनुपर्ने थियो। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। डेरामा बस्दा खर्च बढ्छ, बचत कम हुन्छ। कम बचतले जीविका चलाउन गाह्रो हुन्छ भन्नेहरू पनि भेटिए सडकमा। अर्थात् सडक पेटी पाटी पौवाको जीवन चरम बाध्यताको परिणाम हो। यस्तो जीवन कसैले भोग्न नपरोस्। यो देश केही सीमित वर्गका लागि स्वर्ग समान छ। सम्पूर्ण सुख सुविधा ऐश आराम प्राप्त छन्। उनीहरूको नजरमा सम्भवतः बाँकी जनता पनि त्यस्तै छन्। तर सुखको साम्राज्यमा रमाएकाहरूले यो वर्गलाई देख्दैनन्। यो वर्ग वा यस्तै वर्गका लागि गर्नुपर्ने धेरै छ।
नेपालको कुल जनसङ्ख्या 2 करोड 65 लाख मध्ये अझै 25.16% मानिसहरू गरिबीको रेखामुनि रहेका छन्। त्यस्ता गरिब नेपालीको प्रतिनिधित्व सडकपेटीमा सुत्ने निमुखा जनता हुन्। यस्ता नागरिकलाई स्वयंप्रति जिम्मेवार बनाउन र भिख मागेर खाने स्थितिबाट माथि उकास्न जरुरी छ। सडकमा भेटिनेहरू अधिकांशको मर्मस्पर्शी व्यथा छ। आत्मबल कमजोर भएपछि यी मानिसहरू सडकमा आइपुगेको उनीहरूको भनाइ सुन्दा लाग्दछ।
काम गर्नुहरू पनि सक्छु, सक्नु त गऱ्यो भने जग्गा लगायो भने सक्छु, आँट चाहिँ छ, नभएको होइन। भने
भोलि बिहान उठेर के काम गर्ने?
भोलि बिहान जान्छु म 4 बजे, अहिले 12 बजे भनेपछि अब 1 2 3 2-3 घन्टा सुतेर 4 बजीतिर जान्छु बागमती होइन। अनि त्यहाँ अब चिनेको नाइकीहरू भयो भने काममा लान्छ, नत्र लाँदैन। फेरि दिनभरि बस्या बस्या बरालिने हो। अनि आयो यतातिर आयो, उधारो भात खायो, अनि काममा लाएर तिर्यो, खायो, हिँड्यो, त्यही हो, अरू केही छैन यहाँ त।
रातिमा भेटिने यिनीहरूमध्ये अधिकांश दिउँसो काम गर्ने र रात परेपछि जाडो छल्ने नाममा मस्त मदिरा सेवन गरी सडकमै सुत्ने गरेको भेटिन्छ। आफ्नै व्यवस्थापन गर्न नसक्दाको परिणाम यो हो।
सुरुमा त साँच्चै बेसाराहरू मात्रै पाउला भनेको यहाँ चाहिँ कामदारहरू पनि पाइएको छ। जस्तै उदाहरणको रूपमा तपाईँले कालीमाटी एरियामा हामीले उठायौँ होइन। अब राति चाहिँ उहाँहरूले भरियाको काम गर्नुहुन्छ। त्यहाँ राति राति ट्रक आउने, तरकारीको ट्रकहरू आउने, अनि त्यो काम पाउनको लागि छिटो जानको लागि राति सुत्ने रहेछ बाहिर। अनि भन्दाखेरि उहाँहरू कामदार पनि हो, काम पनि गर्नुपर्छ, तर अब राति बाहिर सुत्नु पनि पर्ने।
अनि राति बाहिर सुत्ने मलाई चाहिँ पर्सनल्ली है, अब म प्रत्येक दिन चाहिँ यो सडक उद्धार सेवामा चाहिँ संलग्न छु। मलाई कस्तो फिल भयो भने उहाँहरूले काम गरिराख्नु भएको छ, तर मेहनत दिनभरि मेहनत गरेको कुराहरू चाहिँ बेलुका रक्सीमा सिधाइरहेछ कि, किनभने चिसोमा सुत्नुपर्छ। अब उहाँहरूको हिसाबले हेऱ्यो भने हामीले नखाऊ भन्न कति सजिलो छ, चिसोलाई न्यानो बनाउनु त खानै पर्यो। अब हाम्रो फेरि त्यो जुन समुदाय हामीले टार्गेट गरेका छौँ त्यो लेभल भनेको फेरि यो पट्टीहरूसँग बढी नजिक हुने त्यस्तो होला सायद, होइन।
काठमाडौँ महानगरपालिकाको तथ्याङ्क अनुसार पछिल्लो समय लगिएका बेसहारा मानिसहरूमध्ये अझै 80 जना आश्रममै छन्। अझै सयौं मानिस सडकमै रात काटिरहेका छन् र उनीहरू सडकमै बस्न चाहन्छन्। बिहानै मासु तरकारी बोक्ने वा अरू काम पाउने आशमा वरपरका सडकमा सुत्ने गरेको उनीहरूको भनाइ छ र कतिपय युवादेखि वृद्ध वृद्धाहरू बेसहारा भएपछि सडकको सहारा लिन विवश बनेका छन्। दुवैको बाध्यता उही, तर परिस्थिति फरक। यद्यपि यसको असर या जिम्मेवारी जे भने पनि राज्यको हो। सडकको यो दुर्दशा समग्र राज्यकै दुर्दशा हो। राज्यले उनीहरूको अभिभावकत्व ग्रहण गर्नैपर्छ र फुटपाथलाई फुटपाथकै रूपमा प्रयोग गर्नुपर्छ, न कि बेसहारा नागरिकको सुत्ने थलो।
जाँदा जाँदै मानव सेवा आश्रमको अलिकति चर्चा गरौँ। यो एक परोपकारी संस्था हो। अघि पनि भन्यौँ कि यो संस्थाले विक्रम सम्वत 2080 सालसम्ममा सडकबाट सहयोगापेक्षित सबैको उद्धार गरिसक्ने लक्ष्य लिएको छ। यो लक्ष्य संस्था स्वयंका लागि गौरव गर्न लायक विषय हो, तर राज्यका सम्पूर्ण स्रोत साधनमा हैकम जमाएका विभिन्न तहका सरकारहरूका अगाडि भने चुनौती पनि हो। एक परोपकारी संस्थाले यस्तो ठूलो उद्देश्य पूरा गर्ने आँट गरिरहँदा सामर्थ्यवान सरकारहरू निर्लज्ज साबित भइरहेका छन्। समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।